गत महिना 29 तारिकको दिन जुन दार्जिलिङ नगरपालिका लिएर एउटा राजनीतिक कार्यक्रम यहाँ दार्जिलिङ म्युनिसिपालिटीमा भएको थियो, तत्पश्चात 17 जना काउन्सिलर उहाँले नो कन्फिडेन्स मोसनको निम्ति पत्राचार अहिले प्रतिभा राईलाई दिइसके पश्चात उहाँहरू दार्जिलिङ पहाडबाट घरमा थिएनन् र उहाँहरू एक्कासी हामीले दिल्लीमा देख्यौँ अनि भारतीय जनता पार्टीमा उहाँहरू सामेल भएको आयो र हामीलाई खुसी लागेको छ कि गणेश भाइ जो वार्ड नम्बर 13 को 18 को कमिसनर हुनुहुन्छ र उहाँले यतिका एक महिनासम्म दिल्ली बसेका थिए र आज दार्जिलिङ पहाडलाई र दार्जिलिङ नगरपालिकालाई फेरि माया गरेर परिवारबाट एक दुई दिनको निम्ति बाहिर गएको थियो, फेरि परिवारमा जोडिनु आएको छ। उहाँ त्यसै पनि पहिलादेखि नै पार्टीको एउटा सक्रिय नेतृत्व पनि थिए, साथसाथै म्युनिसिपालिटीको एउटा कमिसनरको हैसियतले पनि उहाँले आफ्नो भूमिका निर्वाह गरेका थिए र पार्टीको तर्फबाट हामी उहाँलाई हार्दिक स्वागत गर्छौँ। तर एउटा उहाँले पनि एउटा भारतीय जनता पार्टीमा सामेल भएकोले गर्दाखेरि उहाँको स्वेच्छाले हिजो आएर आज हामीसँग आउनु भएको छ र उहाँलाई पुनः हामी पार्टीमा फर्काएर ल्याउनको निम्ति पार्टीको झन्डा पनि हस्तान्तरण गर्नेछौँ र सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि दार्जिलिङ म्युनिसिपालिटीको तर्फबाट र दार्जिलिङ सहर क्षेत्रको तर्फबाट उहाँलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै म पार्टीको तर्फबाट यो खदा अर्पण गर्न चाहन्छु।
एकछिन बस्नु।
हेलो,
म पनि जाउँ ल अलि।
बधाई, एकदमै welcome छ, मिलेर काम गर्नु।
नमस्कार है सबैलाई। विशेष तपाईँहरू यहाँ आएर तपाईँहरूका एउटा समय दिनुभएकोमा प्रेस मिडियाकर्मी तपाईँहरूलाई एकदमै हामी आन्तरिक हृदयबाट कृतज्ञता जनाउँछौँ। र विशेष आज तपाईँहरूलाई बोलाएर यो प्रेस भेला गर्नुको मुख्य कारण त तपाईँहरूले देखिहाल्नुभयो। म उहाँ हाम्रो गणेश भाइ आज फेरि आउनुभएको छ है। र अस्ति बिचमा के भएको थियो भनेदेखिलाई एउटा चुनाव भएको थियो, सबैलाई कुरो थाहा छ, एमपी र एमएलए इलेक्सन भएको थियो र हाम्रो मुद्दाहरू एउटा प्र्याक्टिकल एप्रोच लिएर हामीले कुरा गरेको थियौँ। अब अहिलेको वर्तमान स्थितिमा यो कतिवटा हामीले पहिलादेखि मागेको कुराहरू हुन्छ भन्ने हामीलाई धेरै नै शङ्का लागेर यहाँ हुनुपर्ने कतिवटा बेसिक कुराहरू हुनुपर्छ भनेर हाम्रो मुद्दा भनौँ एउटा डेभलपमेन्ट सँगसँगै प्र्याक्टिकल एप्रोच थियो। सँगैमा अरूको मुद्दा यो जातिको जुन दमनको विरुद्धमा है, यो एट्रोसिटिजको विरुद्धमा भनेर अन्तमा घुमाएर फिराएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन पट्टिको कुरा थियो भनौँ। मोटामोटी हाम्रो लङ पेन्डिङ डिमान्ड गोर्खाल्यान्डकै कुरा भएको थियो। र अब त्यो हुँदाखेरि जुन चुनावको एउटा परिणाम आयो है, त्यसमा धेरै बहुमतले उहाँहरूले जित्नुभयो र गोर्खाल्यान्डको निम्ति हाम्रो जुन जनता जनार्दनले धेरै धेरै बहुमतले विजय गराइदिनु भयो। र त्यही हुँदाखेरि अब हो न हो अब गोर्खाल्यान्ड त पक्का भइहाल्छ भन्ने खालको पनि भयो, हेर्नुहोस् है त्यस्तो भयो। र अब हामी चाहिँ कहाँ जाने भन्ने एउटा संशय पनि भयो। र त्यो बिचमा अलिकति हाम्रो कतिपय कार्यकर्ताहरूको मोरल अलिकति डाउन पनि हुन्छ, लो पनि हुन्छ, कतिजनाको त्यो आत्मविश्वास अलिकति डगमगाउन सक्छ। र त्यही समयमा धेरै राजनीति भयो र धेरै राजनीति भएर हाम्रो लास्टमा चाहिँ फाइनल्ली चाहिँ अब जनतालाई त त्यहाँ टार्गेट गरेर जनतालाई त एकदमै यहाँ एकदमै मूर्ख बनाएको कुरो छ। त्यो समयमा उहाँहरूले बुझ्छ र बुझ्नु पनि थाल्नुभयो। र सेकेन्डमा के भयो भनेदेखिलाई हाम्रो कमिसनर्सहरूलाई पनि यहाँ घुमाएर फिराएर गोर्खाल्यान्डको लागि भनेर चाहिँ हाम्रो अगेन्स्टमा गरेर चाहिँ लाने काम भयो र उहाँहरू जानुभयो। उहाँहरूले गोर्खाल्यान्डको लागि भनेर जानुभयो र त्यो कतिवटा वास्तविकताहरू उहाँहरूले बुझ्नुभयो, के कसो बुझेर गणेश भाइ आज आउनुभएको छ र विशेष उहाँहरूकै अनुभव के छ, उहाँहरू के को निम्ति गएको र के भएर चाहिँ किन आउनु पर्यो, उहाँहरूकै मुखबाट चाहिँ तपाईँहरूले सुनेको राम्रो होला, असल होला। र एकपल्ट उहाँहरूकै मुखारबिन्दबाट चाहिँ कतिवटा कुरो म राख्ने अनुरोध गर्दछु हाम्रो गणेश भाइलाई।
गणेश भाइ, के अरे एक महिना, लगभग एक महिना भयो है बिजेपीमा सामेल भयो, त्यहाँ फेरि अहिले गोजमुमो विनय गुट गोजमुमोमै फर्किनु पर्यो, कारण के हो, किन के भयो?
हजुर हजुर हजुर। एक्चुअली चाहिँ के हो भने वास्तवमा बिजेपीमा हामी जानुको कारण चाहिँ के हो भने सायद हाम्रो एमएलए पनि बिजेपीकै भएर, एमपी पनि बिजेपीकै भएर सायद हामी पनि गएपछि सायद यो गोर्खाल्यान्ड हुने बाटो झन् सजिलो पर्छ होला भनेर हामी सबैजना एकमत भएर गएको थियौँ। अनि उहाँ गएर खालि हामीलाई बिजेपीको झन्डा थमाएर खालि हामीलाई बिजेपीमा सामेल भयो भनेर खालि हामीलाई त्यहाँबाट हामीलाई त्यसको पश्चात चाहिँ हामीलाई त्यो गोर्खाल्यान्डको त कुरा पनि छैन, ग पनि छैन, कुरा त गर्नु पनि छैन। वास्तवमा के गर्छ भने युज एन्ड थ्रो जस्तै हामीलाई राखिरहेको क्या। त्यसले गर्दाखेरि मैले धेरै कुरोहरू बुझेँ। त्यस पश्चात उहाँहरूले हामीलाई सिर्फ एउटा युज गर्नु खालि राखेको रहेछ कि उहाँहरूले 2021 को लागि एमएलएको दाउमा लागि हामी त्यो एमएलए एमपी हेर्नु आएको होइन। वास्तवमा हामी जनताको भावनालाई जित्नु लागि जनताले चाहेको जुन गोर्खाल्यान्डको माग उहाँहरूले त्यो देखेर आज जनताले हाम्रो संसद र हाम्रो विधायकलाई जिताएको थियो। सायद त्यही भावनालाई हामीले देखेर हामीले पनि त्यसलाई साथ दिएपछि सायद बिजेपीकोले अझै हामीलाई गोर्खाल्यान्डको लागि राम्रो बोल्छ होला भनेर। तर अहिले पार्लियामेन्टमा एक शब्द पनि गोर्खाल्यान्ड बोलेन, हामीलाई दुःख लाग्यो, दुःख लाग्यो। अनि मैले मेरो वार्डवासीहरूलाई पनि फोन गरेँ, हेर्नुहोस् मलाई त धोका भएछ, मैले वार्डवासीहरूको लागि सोचेर म आज गोर्खाल्यान्ड हुन्छ भनेर मैले एउटा त्याग गरेर म बिजेपीमा गएँ, तर उहाँ त उनीहरूले खालि एउटा एम्बिसन खालि राखेको रहेछ जुन 21को मुद्दा भनेर। अन्त मलाई दुःख लाग्यो। त्यसले गर्दाखेरि होइन जस्तै भए नि छेउको भूत भए भनी छेउकै नै काम लाग्छ भन्ने, क्षेत्रीय पार्टी नै काम लाग्छ भन्ने एउटा मलाई रिग्रेट भयो र म फेरि मेरो आफ्नै घरमै फर्केर आएँ।
के भाइ अब समस्या भोगेर नै खासमा यता फर्केर आएको जस्तो लाग्यो, उनीहरूले के कस्तो प्रकारको समस्याहरू थियो त्यहाँनिर?
समस्या भन्दा नि तपाईँको फर्स्ट फर्स्ट जाँदा त हामीलाई एकदमै गर्व लागेको थियो, सायद केही न केही हुन्छ होला, एउटा दिल्ली जस्तो जग्गामा ठुलो ठुलो मान्छे भेट्नु पाउँदा। अनि भेट्नुको मतलब पनि कस्तो भने एउटा ठुलो मान्छे भेटायो, फोटो खिचायो, फोटो खिचाएर अब एउटा लेखेर राम्रो राम्रो हाल्यो, त्यो फोटो खिचाएर खालि हुँदैन नि त, न्युज बनायो भयो।
न्युज बनायो भयो,
तर वास्तवमा जुन
भनेपछि उनीहरूको इन्टेन्सन के दार्जिलिङमा के अरे जुन चाहिँ म्युनिसिपालिटी भाइहरूको हातमा नआएपछि उनीहरूले चाहिँ भाइहरूलाई केयर गर्नु छोडेको जस्तो लाग्यो।
केयरफुल भन्दाखेरि नि उहाँहरूले चाहिँ अब त्यसै झुन्डाएर खालि राखिरहेको छ, उहाँहरूले हामीलाई वास्तै गरेको छैन।
कसरी हुन्छ जहाँसम्म लाग्छ कसरी हुन्छ दार्जिलिङलाई डिस्टर्ब गराउनु मात्रै हो उहाँहरूको इन्टेन्सन। उहाँहरूको म्युनिसिपालिटी पनि हात पार्नु पनि जहाँसम्म लाग्दैन, किनभने जुन प्रकारको एक्ट छ कसरी हुन्छ दार्जिलिङलाई डिस्टर्ब गरौँ, बेङ्गोललाई डिस्टर्ब गरौँ, अनि यहाँ चाहिँ एउटा अराजकता छ, यहाँ एकदमै डिस्टर्ब छ भनेर देशलाई पोर्ट्रे गराउनु मात्रै हो, अरू केही पनि होइन।
डिस्टर्ब गर्नु होइन, यस्तो कुरोहरू चाहिँ केही पनि भएको छैन। हेर्नुहोस् वास्तवमा हामीले भनिहाल्यो, अगाडि नै तपाईँहरूलाई एन्सर दिइहाल्यो, हामी एउटा मुद्दाको लागि होइन, एउटा गोर्खाल्यान्डको लागि भनेर हामीले एउटा बिजेपीलाई हामीले सपोर्ट गरेको थियौँ, उहाँले गरेन। अहिले बुझ्दाखेरि उनीहरू 2021 को टार्गेटमा छ एमएलएको, र यहाँनिर बिजेपीको एउटा नगरपालिका गठन गरेर उहाँहरूले चाहिँ अब कस्तो हुन्छ भने अब जस्तो धर्मयुद्ध जस्तो क्या हो, उनीहरूले धर्म जस्तो धेरै किसिमको छ नि हाम्रो धर्मपट्टि एउटा राजनीति गरेर यहाँनिर फेरि बङ्गालमा जस्तो अशान्ति हुन्छ त्यस्तो पनि हुनसक्छ भन्ने हाम्रो चाहिँ आशंका लागिरहेको छ। त्यस्तोमा चाहिँ हामी कदापि पनि मान्दैनौँ, किनभने यदि उहाँहरूले गोर्खाल्यान्डको कुरा पार्लियामेन्टमा गरेर गोर्खाल्यान्डको बिलहरू ल्याउँछ भने हामी अझै पनि उहाँहरूसँग यहाँ खालि होइन सबै हाम्रो काउन्सिलरहरू नै उहाँहरूलाई समर्थन गर्ने हो, तर त्यस्तो चाहिँ हामीलाई होइन रहेछ, हामीले युज एन्ड थ्रो खालि गरेको रहेछ भन्ने हामीले बुझेर चाहिँ आजदेखि।
भनेपछि भाइसँगै अब अरू पनि त्यो टोटल 17जना थियो है, उनीहरू पनि के अब यो फेरि फर्केर आउने
हजुर हजुर, म होइन सम्पूर्ण मेरा जति पनि नगर पार्षद नगर पार्षदका साथीहरू जुन दिल्लीमा बसिरहेका छन्, म उहाँहरूलाई दुई हात जोडेर तपाईँहरूलाई म बिन्ती गर्छु। हेर्नुहोस्, हामीलाई वार्डवासीले हामीलाई जिताएको हो। वार्डवासीलाई हामीले अहिले कस्तो असुविधा परिरहेको छ, कस्तो वार्डवासीले भोगिरहेका छन्, उहाँहरूको भावनालाई हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, मैले पनि कतिवटा गल्ती गरेँ, मैले वार्डवासीहरूलाई नसोधी स्वयं म आफै बीजेपीमा सामेल हुँदाखेरि मलाई पनि कतिवटा कुरो बाधाहरू आयो। वार्डवासीको प्रतिनिधिहरूले मलाई भन्यो, भाइ जुनै कुरो पनि गर्दाखेरि एउटा सरसल्लाह गरेर भाइ गर्नुपर्छ, तिमीलाई त हामीले प्रतिनिधि बनाएर त्यो जग्गामा राखेको हो, आज तिमीले एक्लै त्यसरी डिसिजन दिनु हुँदैन भनेर मलाई उहाँहरूसँग प्रतिनिधिहरू गाउँको वार्डको प्रतिनिधिहरूसँग कन्सल्ट गरेर तिमी आऊ है भनेर उहाँहरूले पनि मलाई एउटा रिक्वेस्ट गर्यो। सेम म एउटा आफ्नो मर्जीले आएको, मलाई कुनै करकापले पनि गरेको होइन, मलाई कुनै उयोले पनि गरेको होइन।
त्यो ग्रुपमा पनि भाइ आफ्नो आफ्नो के अरे उयसमा आफ्नै इच्छाले गएको थियो या त तर्कापमा गएको थियो त्यो ग्रुपमा?
म सबै सायद आफ्नो आफ्नो मनमा उनीहरूको के छ त्यो त म भन्नु सक्दिनँ, मिसलिड गरेको।
मिसलिड गरेको थियो विशेष, उहाँले रिग्रेट गर्दैछ हामीलाई मिसलिड भयो, गोर्खाल्यान्ड भइहाल्छ, अब यहाँ स्टेटमा टिएमसी हटिहाल्यो, तिमीहरूको फ्युचर सेक्युर छैन, हामीले भोट जितेको छ, अब यहाँ सबै कोल्याप्स भइसक्यो, हामी अल्टिमेट पावर भएर एउटा इमर्ज भएको छौँ, अब फ्युचरमा सर्भाइभ गर्नु छ भनेदेखिलाई आइदर तिमीहरू हामीसँग आऊ, नत्र भने तिमीहरू लथालिङ्ग हुन्छ भन्ने प्रकारको त्यो एउटा थ्रेट त भन्नु मिल्दैन, इन्डाइरेक्टली मिसलिडिङ एउटा भएको हो त्यो कतिवटा कुराहरू।
हजुर
र उता बसी पनि रहेको छ, अहिले पनि ऊ समूहमै बसेको छ होला सायद, किनभनेदेखि एकजना कोही जानु खोज्दाखेरि धेरैले अडचन गर्ने काम गर्छ।
हजुर हजुर,
भाइको अनुभव भने भाइ अस्तिदेखि आउने भनेको एक दुई दिन बस्छ, एक दुई दिन बस्छ, इमोसनल्ली हुन्छ कि कस्तो ट्याक्टफुल्ली राख्ने कामै हुँदैछ र एकजुटै सायद उहाँको भाइको भर्सन एकजुटै राखिएको छ। तर तपाईँले हाम्रो यहाँ हेर्नु सक्नुहुन्छ, हामीले कसैलाई प्रेसर गरेको छैनौँ, भाइ पनि अब आज आफ्नो घर जान्छ, अरू कमिसनर्सहरू मिडियाकोहरूले पनि तपाईँले चेक गर्नुहोस्, उहाँहरू आफ्नो आफ्नो घरमा छ, न कसैको केही करकाप छ, खुल्ला छ उहाँहरू। हामीले कसैलाई थुनेर रोकेर इमोसनल ब्ल्याकमेल गरेर चाहिँ राखेको छैनौँ।
फ्रेन्डहरू होइन, त्यहाँ इष्टमित्रहरू मेरो छ दिल्लीमा, म यसो मेरो आफ्नो फ्यामिलीहरूलाई भेट्छु, इष्टमित्रहरूलाई भेट्छु भनेर म निक्लेको, त्यस्तो केही छैन।
जुन यो मिसलिडको कुरा हुँदैछ नि, अब यत्रो वार्डको एउटा लिडर, अब सबै हजार मान्छेको 100 मान्छेको लिडर हो नि त उहाँ त होइन, त्यस्तो जग्गामा बसेर चाहिँ कस्तो प्रकारले तपाईँहरू चाहिँ मिसलिड हुनुभयो?
जुन एउटा सिचुएसन डेभलप भएको थियो नि अस्ति, त्यसमा त त्यो हुन्छै हुन्छ नि त, मान्छेलाई एक प्रकारको देखिहाल्नु भयो त कस्तो भइसकेको थियो। हामी त फोरफिट भएको जस्तो मैले त्यति बेला पनि भनेको, हामी त फोरफिट त भएको होइनौँ, हामीले पनि अलिकति त 40,000 भोट त एमएलएमा त पाएको छौँ है, फोरफिट भएको एउटा भोट पनि नपाएको, 4 भोट पाएको जस्तो अथवा एकै भोट पनि नपाएको जस्तो ट्रिट नगर भने जुन एउटा थियो नि तपाईँको, त्यो धेरैवटा कुराहरू भइसकेको थियो नि। तर अब अहिले चाहिँ सिचुएसन जब नर्मल भयो, ए यहाँको पहाडको राजनीति अर्कै रहेछ, एमएलए राजु विष्टको जितले पहाडको राजनीतिमा केही पनि फरक पर्दैन रहेछ भनेर त अहिले रियलाइज गर्न थाल्यो नि मान्छेले, त्यो त तपाईँहरूलाई पनि थाहा छ।
भाइले आफ्नो वार्डमा एउटा के अरे राम्रो काम गरेको थियो त्यो जुन चाहिँ त्यहाँनिर है।
हजुर हजुर,
अब के अरे अब त के अरे उयो छैन, के अरे भाइ म्युनिसिपालिटीमा छैन होइन,
फिल्टर
छैन। हजुर हजुर हजुर,
एक्स मैले फ्युचरमा के सोचेको छ भाइले
एक्स त होइन, एक्जिस्टिङ छ, बोर्डमा चाहिँ छैन।
बोर्डमा चाहिँ?
भोटमा छैन होइन। एज अ म त एउटा सामाजिक सेवा गरिराख्ने मान्छे नै हो, किनभने उहिलेदेखिकै गर्दै आएको हो। त्यहाँनिर हामीले एउटा त्यो पार्कको एउटा हामीले कमिटी पनि बनाएको छौँ। त्यो कमिटीमा हामीले सायद दिवालीमा त्यहाँनिर एउटा देउसीहरू भैलोहरू खेलेर होइन, एउटा त्यहाँनिर जस्तो हौसीहरू के के खेलेर त्योलाई चाहिँ हामीले ब्युटिफिकेसन चाहिँ राखिराख्ने हामीले प्लान गरिरहेको छौँ।
यो डेमोक्रेटिक भएन अरे, इलेक्सन हुनुपर्छ भन्दैछ जिटिएमा एडमिनिस्ट्रेटर हुँदाखेरि चाहिँ। हेर्नुहोस् है, सँगैमा इलेक्ट भएर बसेको म्युनिसिपालिटीलाई कोल्याप्स गर्नु खोजेर, त्यहाँ कु गर्नु खोजेर, लथालिङ्गै पार्नु खोजेर आज त्यसको परिस्थितिको फलस्वरूप त्यो कतिवटा क्रियाकलापको फलस्वरूप आज एडमिनिस्ट्रेटर चाहिँ लाउनु परिरहेको छ। कसको कार्यले लागिरहेछ? यहाँ दुई मुख हुँदैछ। जहाँ चाहिँ अलरेडी रुलिङ जो चाहिँ इलेक्टेड मान्छेले रन गरेकोमा पनि मान्छेलाई मिसट्रिट गरेर एउटा एडमिनिस्ट्रेटर लाउने परिस्थिति आउँदैछ। फेरि जहाँ चाहिँ एडमिनिस्ट्रेटर छ त्यहाँ चाहिँ फेरि इलेक्सन गरा भन्दैछ। यो दुईमुखी नीतिहरू छ कतिवटा, यो चाहिँ हाम्रो मान्छेले बुझ्नुपर्छ र बुझिसकेको छ। सायद धेरै आउँछ पनि, मोटामोटी हामीलाई लाग्छ 3-4 जना चाहिँ हुँदैन होला, नभए अरू सबै आउँछ, उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। यति हो, त्यहाँ धक फुकाउनु सकेको छैन, किन भन्दा धक फुकाएर आउँदा अलिकति रिस्की हुन्छ। पहाडको विगतको राजनीति थाहा छ तपाईँ, हामी सबै त्यही राजनीतिक परिवेशबाट आएको र कस्तो परिवेश हुन्छ भनेर त्यसले अलिकति धकाएको पनि छ। र हामी स्योर छौँ चाँडै नै धेरैजना आएर फेरि सायद म्युनिसिपालिटीमा कस्तो प्रकारको एउटा पोजिटिभ डेभलपमेन्ट हुन्छ भन्ने पनि हामी एकदमै आशावादी छौँ र त्यो पोजिटिभ डेभलपमेन्ट हुनु नहुनु उहाँहरूको हातमा छ। र आएर एउटा गोर्खा सँगसँगै एउटा मान्छे भएपछि धेरैवटा रेस्पोन्सिबिलिटी हुन्छ, एउटा घर परिवारको रेस्पोन्सिबिलिटी हुन्छ, एउटा सोसियल लाइफ, एउटा पोलिटिकल लाइफ, एउटा मुद्दाको जातिको छ। सँगसँगैमा एउटा सबैले एट अ टाइम सबैमा हामीले कभर गरेको हुनुपर्छ। एउटा राम्रो बाउ, एउटा राम्रो छोरा मात्रै भएर भन्दैन, एउटा असल नागरिक पनि हुनु पर्यो। र उहाँहरू त इलेक्टेड भएपछि त एउटा गोर्खा जातिको एउटा जातिप्रेमी सँगसँगै एउटा असल नगर पार्षद नगर पार्षदिकाको पनि उहाँहरूको कर्तव्य हो। र उहाँहरूले एउटा अहिलेको उहाँहरूको टेन्युर रहन्जेलसम्म चाहिँ सबैभन्दा मेन ड्युटी चाहिँ उहाँहरूको एज अ नगर पार्षद नगर पार्षदिकाको हो र पार्षदिकाको हो। र उहाँहरू आएर आफ्नो ड्युटी पर्फर्म गरेर यहाँ पोजिटिभ डेभलपमेन्ट गरेर छिटोभन्दा छिटो यहाँको जनतालाई म्युनिसिपालिटी रन गरेर कतिवटा यहाँको बेसिक कुराहरू छ उहाँहरूलाई त्यो फेसिलिटिजहरू दिएर यो रेसिडेन्सियलहरूको लागि कहाँ कहाँ भौतारी हिँड्नु नपर्ने एउटा जुन सुविधा दिनुहुन्छ भन्ने आशा राख्छौँ। त्यसको उपरान्त के छ भनेदेखिलाई तपाईँहरू जति ढिलो आउनुहुन्छ, तपाईँहरू तपाईँको आफ्नो क्याडर, तपाईँहरूले जसले भोट लाएर जितेको जनता छ त्यो जनतासँग तपाईँहरू।